एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। आजको कार्यक्रममा हामी युवाहरूको कुरा गर्छौँ। यो देशमा राजनीतिमा समाहित भएका हरेक नेताहरू कुनै बेला युवा पुस्ताका थिए। हरेक राजनैतिक दलको प्रारम्भ युवाहरूले नै गरेका छन्, तर त्यो युवा पुस्ता आफ्नो मृत्यु पर्यन्त राजनीतिक दलको नेतृत्वमा रहिरहन चाहन्छ र मुलुक हाँक्ने आफैले मात्रै हो भन्ने ठान्छ। तर नेपालमा एउटा यस्तो समूह पनि सङ्गठित भएको छ जसले पार्टीको रूप दिएको छ, जसमा युवाहरू छन्। 19 वर्षदेखि 39 वर्षका युवाहरू केन्द्रीय नेतृत्वमा रहेर यो पार्टी हाँकिरहेका छन् र यो पार्टीको नाम हो विवेकशील नेपाली दल। यो कसरी प्रारम्भ भयो र यसको उद्देश्य लक्ष्य कस्तो छ, यो पार्टीले के गरिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ ज्ञानेन्द्र निरौलासँग, पार्टीको सङ्गठन विस्तार विभागका प्रमुखसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँहरू एउटा युवा पुस्ताको दललाई अगाडि हाँक्दै हुनुहुन्छ, यो सोच कहाँबाट आयो?
यो समयको माग हो। यो नेपालको राजनीतिको माग भएको हुँदाखेरि त्यो बिन्दुबाट सुरु गरेको हो।
त्यो भने के? यो त एब्स्ट्र्याक्ट कुरा हो। समयको माग त प्रचण्डले मेरो माग छ भन्नु होला, शेरबहादुरजीले मेरै माग छ मुलुकमा भन्नु होला।
2068 सालको जनगणनालाई हेर्ने हो भने 2 करोड 65 लाखको हाराहारी नागरिक रहेछन्, जसमध्येमा ओभरअल पपुलेसनको एप्रोक्सिमेटली 50% मान्छे चाहिँ युवा पुस्ता रहेछ, जो 40 वर्षसम्मको समूह छ। त्यसमध्येमा 55% जति महिला रहेछन् र 45% जति युवाहरू रहेछन्। हामीले ती युवाहरू जो यो मुलुक हाँक्ने क्षमता राख्दछन्, ती युवाहरूको मागलाई सम्बोधन गर्नको लागि यस दललाई सुरु गरेका छौँ।
भने युवा पुस्तालाई हाँक्न युवा नेतृत्व नै जरुरी हुन्छ?
बिल्कुलै त्यसो मात्रै होइन, यो पृथकतासँग सम्बन्धित रहेर काम गर्दै गरेको अवस्था हो। हामीले यो मुलुकले राजनीतिकमा पृथकता अहिले पनि भेटेको छैन। 7 सालदेखिको परिवर्तनलाई हेर्दै जाने हो भने हरेक पटक युवालाई प्रयोग मात्र गरिएको छ, युवालाई अवसरमा कहिले पनि समाहित गर्ने काम गरिएको छैन। युवाको माग के हो भनेर आजको राजनीति केन्द्रीय राजनीतिले कहिले पनि बुझ्न सकेन। त्यसकारण युवाको मागलाई युवाले नै हाँक्न सक्दछ भन्ने हाम्रो बुझाइ हो।
तर हरेक राजनैतिक दलमा युवाहरूको अलग सङ्गठन छ। तपाईँ नेपाली कङ्ग्रेसमा हेर्नुभयो भने तरुण दल छ, एमालेमा हेर्नुभयो भने युवा सङ्घ छ, माओवादीमा हेर्नुभयो भने वाइसिएल छ। युवाहरूलाई आफ्नो क्षमता अनुसार काम गर्ने अवसर दिएको छैन भन्न मिल्छ?
बिल्कुलै मिल्छ।
कसरी?
आजसम्म नेपाली कङ्ग्रेसकै भित्र हेर्नुहोस् कस्तो अवस्था छ युवाहरूको अवस्था। महाधिवेशन उठ्नुहुन्छ, गुट बनाएर उठ्नुपर्ने अवस्था बनेको छ। गुट आवश्यक हो र कुनै दलभित्र? युवाहरूलाई एमालेभित्र हेर्नुहोस् कसरी पाखा लगाइएको छ। त्यही समूह जुन समूहले करिब 30 या 40 वर्षको उमेरको हुँदाखेरि सुरु गरेको दलहरू आज तिनै समूह तिनै व्यक्तिहरू 70 या 80 वर्षको भएर आफूलाई युवा नै भन्नुहुन्छ अथवा अग्रज नै भनेर अग्रणी भूमिकामा बस्नुहुन्छ। युवाहरूलाई अब आफ्नो क्षमता प्रस्तुत गर्ने र अग्रणी अवस्थामा आउने अवसर दिनुपर्ने होइन र?
त्यसो हुँदा तपाईँलाई लाग्यो एउटा युवाहरूको छुट्टै सङ्गठन आवश्यक छ। तर तपाईँले यसो भनिरहँदा फेरि पनि यही पुस्ता नेतृत्वमा चाहिँ भोलि 10 वर्ष 20 वर्ष पनि त्यही रहन्छ, अनि कसरी युवा रहन्छ त्यो?
बिल्कुलै त्यो होइन। त्यसमा हामीले अघि नै मैले तपाईँलाई जोड्न खोजेको प्रसङ्ग चाहिँ के भने आचरणसँग छ, कल्चरसँग छ। नेपाली राजनीतिमा कल्चर भन्ने चिज कहिले पनि हालिएन। हामीले कल्चरलाई प्राथमिकतामा राख्यौँ। कल्चरलाई प्राथमिकता राख्दाखेरि पहिलो महाधिवेशन गरेका छौँ गत साल। महाधिवेशन मार्फत नै केन्द्रीय तहमा जान सक्ने क्षमता बोकेका साथीहरूले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल काम गर्न सक्नुहुन्न। विधान त हामीले त्यसमा इन्स्योर गरिदिएको हुँदाखेरि त्यस्ता समस्याहरूलाई समाधान गर्न सक्न हामी हैसियत राख्दछौँ।
त्यसो भनेको त हरेक पार्टीमा छ। तपाईँ नेपाली कङ्ग्रेसको विधान हेर्नुहोस्, त्यहाँ पनि दुई पटकभन्दा तेस्रो पल्ट नपाइने व्यवस्था छ। तर त्यो के हो, जित्यो भने हो, हार्यो भने पनि पाउँछ एक, दोस्रो एक कार्यकाल ब्रेक गर्यो भने अर्को कार्यकाल फेरि आउन पाउँछ।
बिल्कुलै त्यो भनेको लुप होलको प्रयोग गर्ने काम गरिएको। विवेकशील नेपाली दलले त्यस्तो कुनै पनि काहीँ भनेको छैन। चाहे जति पटकको हार पछाडि पनि काम गर्नुहोस्, दुई कार्यकालको केन्द्रीय तहमा बसे पछाडि तपाईँले छोड्नै पर्ने हुन्छ।
भनेको त्यो मान्छे फेरि फर्किएर केन्द्रीय समितिमा अथवा नेतृत्वमा कुनै पनि समय आउँदैन फेरि।
आउँदैन, आउँदैन।
तपाईँहरूले यो युवाहरूलाई प्रयोग गर्दा तपाईँहरूको अब्जेक्टिभ चाहिँ के हो, उद्देश्य के राखेर यसलाई सङ्गठित गर्नुभयो?
यसमा सबैभन्दा पहिलो कुरो भनेको यो मुलुकलाई गरिबीको रेखाबाट अझ गरिबको रेखामा पुर्याउन कसले काम गर्यो त भन्दा तिनै नेतृत्व जो हिजो आफूलाई युवा भन्दथे, तिनै नेतृत्व जसले उमेरको आधारमा पनि युवा थिए, आज तिनै नेतृत्वले मुलुकलाई कहाँ पुर्याएका छन् त्यो कुरो प्रश्न हेर्नुपर्ने हुन्छ। हामीले त्यो पाटोबाट फर्केर काम गर्ने प्रयत्न गरेका हौँ।
भनेको मुलुकलाई अगाडि बढाउने तपाईँहरूको योजना छ।
बिल्कुलै
भनेको त्यो योजनामा कुनै राजनैतिक वाद जोडिएको छ?
यो मुलुकलाई बर्बाद गर्ने काम वादैहरूले गरेका हुन्। यो मुलुकका लागि आवश्यक, यो माटो सुहाउँदो आवश्यक कुनै पनि वाद यहाँ लिएर आइएको छैन। रसियामा कुन वादले काम गरेको थियो त्यो वादलाई यहाँ लिएर आउने काम गरिएको छ। विश्वको फरक फरक मुलुकमा जुन जुन वादले काम गरेको थिए तर टपक्क टिपेर यहाँभित्र लिएर आउने काम गरिएको छ। हामीले त्यो गर्ने प्रयत्न गरेका छैनौँ। यहाँको माटो सुहाउँदो निश्चित कुनै मार्ग हुनसक्छ भनेर त्यो अध्ययन गर्ने काम गऱ्यौँ। यसमा मैले एउटा प्रसङ्ग जो
त्यो के हो, त्यो के मार्ग हो तपाईँको?
त्यो एउटा त्यो मार्गलाई हामीले समय सापेक्ष सुधार मार्ग भनेको छौँ, जसमा आम नागरिक र समाजको सन्तुलित भूमिकाबाट यसले अगाडि बढ्ने काम गर्दछ।
जस्तो तपाईँले यो नेपालमा हावापानी माटो सुहाउँदो व्यवस्था भन्यो भने राजनैतिक रूपमा बदनाम छ। राजा महेन्द्रले जति बेला प्रजातन्त्र समाप्त गरे उनले यही शब्दावली प्रयोग गरे, यो हाम्रा लागि अनुकूल होइन प्रजातन्त्र भन्ने, हामीले हावापानी र माटो सुहाउँदो प्रजातन्त्र लागू गर्नुपर्छ भन्दाखेरि मुलुकको 30 वर्षको राजनीति खेर गयो। तपाईँको माटो सुहाउँदो के हो यो?
यो माटो सुहाउँदो यसकारण हो, आजसम्म कुन चाहिँ दल गठन भइरहँदाखेरि आम नागरिकको सपना र समस्याहरूलाई बुझ्ने प्रयत्न गरिएको छ र विवेकशील नेपाली दलले आफ्नो स्थापनाको काललाई हेर्नुहुन्छ भने, त्यसका इतिहासलाई हेर्नुहुन्छ भने 7,500 किलोमिटर पैदल यात्रा गरेर आम नागरिकको समस्या समाधान कसरी गर्न सकिन्छ, उनीहरूको समस्या के छ, सपना के छ भनेर ती सपनाहरूलाई सङ्कलन गरेर काम सुरु गरेको र ती सपनाहरूलाई सङ्कलन गरेर हामीले काम सुरु गरिरहँदाखेरि त्यसले देखाएको भनेको यो मुलुकको समस्या समाधान गर्ने एउटै मात्रै मार्ग हो, त्यो मध्यमार्गी बाटो हो। कुनै पनि समस्याको समाधान टेबलबाट निक्लिन्छ, सडकबाट निक्लिँदैन। हामीले त्यो बाटोबाट हेर्दाखेरि माटो सुहाउँदो भनेको।
तर राजनीतिमा एउटा राजनीतिक दर्शन त हुन्छ नि, कसैले कम्युनिजम भन्छ, कसैले डेमोक्रेसी भन्छ, कसैले सोसलिजम भन्छ, त्यहाँ कुनै वादको कुनै ऊ आउँदैन तपाईँकोमा कि डेमोक्रेसी नभए पनि चल्ने राजनीति हो?
बिल्कुलै होइन। यसमा विश्वमा कति धेरै वादहरू छन्, तर नेपालको सन्दर्भमा जम्मा दुई तिनवटा वाद मात्रै सुनिन्छ। एउटा वेस्टमा चल्दै आएको, अहिले पछिल्लो पटक चल्दै आएको वाद भनेको सेन्ट्रिस्ट भ्यू हो, जसले मध्यमार्गबाट समस्याहरूको समाधान गर्न सकिन्छ, विकास गर्न सकिन्छ र सहजता लिएर आउन सकिन्छ भन्छ। त्यसको अझ परिष्कृत रूप चाहिँ हामीले लिएर आएको जुन मध्यमार्गी हो, त्यसलाई अहिले हामी वाद भन्न सक्दैनौँ। त्यसलाई वाद भन्ने काम भनेको विद्वानहरूले गर्ने हो। हामी त्यसमा क्रमशः सुधार गर्दै लिएर जाने काम चाहिँ हामीले गर्दै गरेको अवस्था हो।
जस्तो प्रायोरिटीको हिसाबले के हो, के गर्नुहुन्छ ल? मानौ तपाईँहरू कुनै एउटा अहिले मुलुकको नेतृत्व नभनौँ, अहिले स्थानीय तहका निर्वाचनका प्रश्नहरू आइराखेका छन्, स्थानीय तहमा नै तपाईँको नेतृत्व स्थापित भएछ भने तपाईँले त्यहाँ गर्ने कुरा, तपाईँको प्रायोरिटी के हो?
विवेकशील नेपालीले आफ्नो प्रायोरिटीभित्र काठमाडौँको केसलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले भिजन 2030 भनेर विश्वकै सुन्दर सहर बनाउने योजना लिएर आएका छौँ। त्यसलाई एक हिसाबले भने दस्तावेज भन्नु सक्छ।
यो काठमाडौँ उपत्यकालाई
काठमाडौँ उपत्यकालाई काहीँ न काहीँ त स्याम्पल गर्नु पर्यो नि त। त्यो काठमाडौँ उपत्यकामा गर्ने जुन भिजन 20ले देखाउने विकासको चरण हो, त्यसैलाई अन्य ठाउँमा पनि क्रमशः आफ्नो आवश्यकता अनुसार हाम्रो समूहले अथवा आम नागरिकले बढाउँदै लिएर जान सक्छ। त्यहाँका लागि आवश्यक माटो सुहाउँदो त्यस्तो खालको भिजन 20 जस्तो अन्य योजनाहरू प्रस्तुत गर्न सक्नेछन्।
भने तपाईँले अहिले जुन कुरा सुनाउनु भयो, काठमाडौँ केन्द्रित कुरा सुनाउनु भयो, भनेको विवेकशील मानिसहरू सहरी क्षेत्रमा छन्, तिनीहरूलाई टार्गेट गरेपछि यो सङ्गठन बलियो हुन्छ भन्ने तपाईँहरूको अब्जेक्टिभ हो।
विवेकशील नेपाली दलले सहरी मान्छे मात्र भन्दै छैन, हामी गाउँ दूर दूर दराजसम्म पुग्दैछौँ। विवेकशील नेपाली दलको अलिकति अहिलेसम्मको अवस्थालाई हेर्ने भने हामी 75 जिल्लामा छौँ। 43 जिल्लाभित्र हामी
75 जिल्लामा तपाईँको सङ्गठन छ।
सङ्गठन होइन, 75 जिल्लामा सदस्यहरू छौँ। करिब 43 जिल्लामा हामीसँग सम्पर्क व्यक्ति र कार्यालयहरू छन्। हामी अहिले विस्तारको चरणमा जाने हो भने निर्वाचन आयोगलाई हामीले बुझाएको आफ्नो दलको विवरण बुझाए अनुसारले भन्यो भने करिब 15 ठाउँमा हाम्रो उपस्थिति, स्ट्रङ उपस्थिति छ,
भनेको राजनैतिक रूपमा तपाईँहरू 15 ठाउँमा आफूलाई पहिचान बनाउन सफल हुनुभएको छ।
सफल भइसकेका छौँ।
तर नेपालमा यति धेरै राजनैतिक दलहरू छन्, तपाईँले कुनै एउटा राजनैतिक दललाई सुधारेर जाने सम्भावना देख्नु भएन, नयाँ दल नै देख्नुभयो। त्यो 111वटामा 112वटा दल हुँदा के फरक पर्छ?
बिल्कुलै फरक पर्छ। म त्यसमा एकजना सोक्रेट्स विद्वानको भनाइ लिन चाहन्छु, यदि वास्तवमै लडाइँ गर्नु छ र आफ्नो ऊर्जालाई खराब पक्षसँगै लडेर प्रयोग गर्नु छ भने तपाईँ सकिनुहुनेछ। आजभन्दा 2500 वर्ष अगाडि उहाँले बोल्नुभएको, उहाँले अर्को पाटो के बोल्नुभएको छ भने तपाईँको ऊर्जा रहँदाखेरि सङ्गठित गर्नुहोस्, ऊर्जावान पक्षलाई सङ्गठित गर्नुहोस्, धेरै थोक गर्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण लाइन आजभन्दा 2500 वर्ष अगाडि सोक्रेट्सले भन्नुभएको छ। विवेकशील नेपाली दलले पनि त्यही लाइनलाई अनुसरण गर्ने प्रयत्न गरेको। गलत गलत भइरहेको ठाउँमा पार लाग्दैन भने नयाँ नयाँ ठाउँ र राम्रो पक्षहरूलाई समेटेर जाउँ। पक्का पनि हो, जुन दिनसम्म 50% पुग्दैन तबसम्म अल्पमत नै मानिन्छ नि डेमोक्रेसीमा। 50% क्रस गर्नलाई कुनै टाढाको दूरी होइन भन्ने हाम्रो बुझाइ हो।
तपाईँको दलमा राजनीतिक पार्टीमा रहेर काम गरेका युवाहरू पनि छन् अथवा यो बिल्कुल नयाँ पुस्ता मात्रै छ?
यसभित्रको मुख्यतया पुस्तालाई हेर्नुहुन्छ भने बिल्कुल नयाँ पुस्ता छ, तर त्यसो भनिरहँदाखेरि अनुभवविहीन छैन। त्यहाँ राजनीतिशास्त्रमा अध्ययन र अध्यापन गर्दै गरेका साथीहरू हुनुहुन्छ, फरक फरक कृषि लगायत अन्य क्षेत्रहरूमा काम गर्दै गरेका साथीहरू हुनुहुन्छ। त्यस अर्थमा भन्न सक्छु हामी बिल्कुलै अनभिज्ञ होइनौँ, क्रियाशील र सिक्दै गरेको फेजका साथीहरू हौँ।
मेरो प्रश्न चाहिँ कहाँनिर भने राजनैतिक दलमा युवाहरूले स्थान पाएका छैनन् भनेर राख्नुभयो तपाईँले, होइन? त्यसो भनेर आउँदा त्यो अनुभूति गरेर कुनै राजनैतिक दलबाट फर्किएको कोही मान्छे पनि छ अथवा तपाईँ तिनीहरूलाई चाहिँ फेरि यता समावेश गर्न चाहनुहुन्न?
बिल्कुलै त्यसो होइन, निषेधको काम कहिले पनि गरिँदैन नि त। कुनै पनि राजनीतिक दलले निषेधको काम गर्दैन। त्यसभित्र पनि त्यस्ता साथीहरू हुनुहुन्छ जो फरक राजनीतिक दलबाट वितृष्णा पार नलागे पछाडि हामीतर्फ फर्केर आउनुभएको छ। त्यहाँ हामीले त्यो मूल्य मान्यताहरूलाई अध्ययन गर्दाखेरि उहाँहरू राइट हुनुहुन्छ भने हामीले अवसरहरू पनि दिएका छौँ।
तपाईँले मूल्य र मान्यताको कुरा गर्नुभयो, तपाईँको पार्टीको सदस्य हुन चाहिने योग्यता के हो?
सबैभन्दा पहिले त एक आम नागरिक हुनु पर्यो, नेपालको नागरिक हुनु पर्यो, नागरिकता त्यागेको हुनु हुँदैन। दोस्रो भनेको ऊ निश्चित मूल्य मान्यताहरू हामीले स्थापित गरेका छौँ। उदाहरणका लागि भन्न सक्छु, साहस, समान अनुभूति, विनम्रता, उत्कृष्टता, पारदर्शिता र निष्ठा। यी मूल्य मान्यताहरूमा आफूलाई अब्बल बनाउने प्रयत्नशील आम नागरिक विवेकशील नेपालीको सदस्य हुन सक्छ।
तर तपाईँले यदि यो दलमा त्यस्ता व्यक्तिहरू आउन आह्वान गर्नुभयो भने कतै यस्तो सम्भावना छैन अवसर नपाएको र अवसर खोज्ने प्रवृत्तिको मान्छे यहाँ आइपुग्छ?
बिल्कुलै समस्याविहीन त कहीँ पनि हुँदैन नि। समस्या हुन सक्छन् भन्ने बिन्दुलाई हामीले अस्वीकार गर्न सक्दैनौँ, स्वीकार गर्ने हो। तर समाधान गर्नको लागि तत्पर कतिको होइन्छ भन्ने कुरो चाहिँ प्रमुख हुन आउँछ। विवेकशील नेपाली दलले समस्या आउन सक्छन्, तर समाधान गर्न पनि हामी उति नै काबिल छौँ, उति नै अग्रसर छौँ भन्ने कुरालाई आत्मसात गरेको छ।
विवेकशील नेपाली दलले अहिलेसम्म गरेको उत्कृष्ट काम जुन चाहिँ नागरिक तहमा पनि स्वीकार्य छ कुनै त्यस्तो?
धेरैवटा कामहरू छन् जसमध्ये मैले एउटा प्रमुख काम भन्न सक्छु होला। नेपालमा पछिल्लो पटकको अनुभव हजुरहरूलाई पनि याद छ होला, बन्द भन्ने संस्कृति क्रमशः घट्दो अथवा सकिँदो अवस्थामा छ। सुरुवातकर्ता विवेकशील नेपाली दल हो। क्रेडिट लिनु नै पर्ने हो भने आज देशका हरेक कुनामा बन्दको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ साथीहरू। दोस्रो केस, समग्र स्वास्थ्य सेवा क्षेत्रमा भएको विकृतिका लागि बोल्ने एकमात्र राजनीतिक दल हो जसले स्थापनाको सुरुवाती कालदेखि डाक्टर गोविन्द केसी जस्ता पात्रहरूलाई समर्थन गरेको छ र खुला रूपमा समर्थन गरेको छ। तेस्रो, नेपालमा लुटतन्त्रको जरो कति गाडिएको थियो भन्ने लोकमान प्रकरणबाट बुझ्न सकिन्छ। त्यसमध्येमा त्यो काण्डमा मुछिएका हरेक पात्रहरूलाई नङ्ग्याउने, हरेक पात्रहरूलाई पर्दा अगाडि लिएर आउने र सशक्त रूपमा आवाज उठाउने एकमात्र दल हो नेपालको केसमा विवेकशील नेपाली दल। यी प्रमुख मुद्दाहरू हुन सक्छन् भने अर्को एउटा प्रमुख केस हो जतिखेर नेपालले संविधान प्राप्त गर्दै थिएन, माघ 8 गते हामी विवेकशील नेपाली दलले नेपालका लागि उचित हुन सक्ने संविधान निर्माण गरेर प्रस्तुत गर्दैथ्यौँ, खाकाको रूपमा प्रस्तुत गर्दैथ्यौँ। यी केही निश्चित केसहरू छन् जसमा हामीले अचिभमेन्टको रूपमा प्रस्तुत गर्न सक्छौँ। दोस्रो भनेको एउटा राम्रो पाटो भनेको हामीले नयाँ सुरुवात गरेका छौँ, पृथकताको राजनीतिलाई सुरुवात गरेका छौँ, त्यो हाम्रो लागि अचिभमेन्ट हो।
के हो यो? यसको व्याख्या गर्नुहोस् त, पृथकताको राजनीति भने के हो?
पृथकताको राजनीतिको व्याख्या भन्नाले मैले भन्नुपर्छ होला, आजसम्म भएको राजनीतिमा कल्चरको कहाँ छ त स्थान, संस्कृतिको कहाँ छ त स्थान, मूल्य मान्यताको कहाँ छ त स्थान? कुनै राजनीतिक दलभित्र गएर हेर्नुहुन्छ, नेपालकै सबभन्दा ठुलो राजनीतिक दल, त्यहाँ अदालतले भ्रष्टाचारी प्रमाणित गरेका व्यक्ति केन्द्रीय तहमा पुग्दछन्। कल्चर छ र? विवेकशील नेपाली दल ती कुराहरूको खुलेर विरोध गर्दछ र त्यस्ता सम्भावनाहरूलाई घटाउने प्रयत्न गर्दछ। आउन सक्छन्, आउँदैनन् भन्दिनँ, तर आउन सक्छन् भने त्यसलाई हटाउने प्रयत्न गर्छ। पृथकता आफ्नो आचरणबाट सुरु हुन्छ। विवेकशील नेपाली दलले राजनीतिक रूपमा पनि पृथकता फरक लिएर आएको।
तपाईँहरू सङ्गठित भइरहँदा तपाईँहरूले कुन कुरामा मानिसहरूको बढी आकर्षण पाउनुभएको छ तपाईँकहाँ आउनका लागि? आकर्षण के हो? नभए त यहाँ त धेरै दलहरू छन्। बाबुराम भट्टराईले नयाँ शक्ति भनेर हिँड्नुभयो, त्यसको पनि हालत त्यति धेरै बलियो देखिँदैन, खराबै देखिन्छ। तपाईँ यो नयाँ पुस्ताको पार्टी भन्नुहुन्छ, नयाँ पुस्ता तपाईँसँग आकर्षित हुनुपर्ने कारण के छ?
त्यसमा मन मिल्नुपर्छ नि त, साथी हुनको लागि मन मिल्नुपर्ने हुन्छ। विवेकशील नेपाली दलभित्र सायद त्यो एउटा पाटो होला जसमा आम नेपालीको मन मिल्दो अवस्था छ। हजुरले प्रसङ्ग उठाइजानुभयो डाक्टर बाबुराम भट्टराईज्यूको, त्यहाँ तपाईँले नै भनेको बिन्दुलाई मैले हेर्नुपर्ने हुन्छ। 30औँ वर्षको अनुभव गर्नुभएको छ, तर त्यति राम्रो स्थिति किन छैन भन्दाखेरि पछाडिको ब्यागेजलाई पनि त क्लियर गर्नुपर्छ नि। क्लियर नगरिकन नाम मात्रको नयाँ जोडेर त धेरै थोक हुँदैन नि त। त्यो कुरो यहाँ प्रष्ट रूपमा देखिन्छ। पारदर्शिता भन्ने चिज धेरै ठुलो महत्त्वपूर्ण पक्ष हो कुनै राजनीतिक दलका लागि। हामीले आफूलाई पारदर्शी रूपमा प्रस्तुत गर्न सकेको र निरन्तर रूपमा क्रियाशील भएको हुँदाखेरि नै हुनुपर्छ हामीसँग धेरै नेपालीहरू जोडिन प्रयत्न गर्नुभएको।
भनेको तपाईँहरू यस्ता एजेन्डाहरू समाउनुहुन्छ जो चाहिँ पपुलर छन्।
त्यसो पनि भन्न मिल्दैन होला। पपुलर हुन्छन् भन्ने मात्रै हो भने त सायद त्यहाँ अन्य दलहरूले पनि लोकमान काण्डलाई उति नै प्रयोग गर्नु पर्थ्यो होला नि। किन प्रयोग गरेन भन्दाखेरि हिम्मत हुनुपर्छ राजनीतिमा, त्यो हिम्मत राख्न सक्नुपर्छ, एक्लो पनि हिँड्न सक्नुपर्छ, सत्यको लागि लड्न सक्नुपर्छ। त्यो लड्ने कामका लागि चाहिँ विवेकशील नेपाली दलले पपुलारिटीलाई प्राथमिकतामा कहिले पनि राखेको छैन।
तपाईँ राजनैतिक दर्शन पनि स्पेसिफिक छैन अनि भन्दाखेरि त तपाईँले समाउने आधारहरू, तपाईँको राजनैतिक आधारहरू के हो? फेरि पनि हावापानी सुहाउँदो, माटो सुहाउँदो मात्रै पर्याप्त हुन्छ र?
यसलाई डिस्कसनबाट मात्र हेर्नु भन्दा पनि व्यवहारिकतामा के छ भनेर हेर्नुपर्ने हुन्छ होला। आम नागरिकले यो अस्पष्ट छ भनेर भन्थ्यो भने यत्रो ठुलो सङ्ख्यामा विवेकशील नेपाली दललाई स्वीकारै गर्ने थिएन नि। आज मिडियाकै प्रयोगलाई हेर्नुहुन्छ, सोसियल मिडियाकै प्रयोगलाई हेर्नुहुन्छ भने 4,18,000-19 हजार आम नागरिकले हामीलाई सपोर्ट गर्नुभएको छ, फलो गर्नुभएको छ। एउटै रिच करिब 10 लाख नागरिकले हेर्दछन् भने अस्पष्ट छैनौँ, स्पष्ट छौँ। स्पष्टताको बिन्दु होला, चरम बिन्दु होला, सायद त्यो प्राप्त गरेका छैनौँ भने त्यो क्रमशः प्राप्त हुन्छ। र त्यो
तपाईँलाई फलो गरेको कारण पार्टीको कारण हो अथवा इस्युको कारणले हो?
चाहे इस्यु होस् चाहे पार्टी होस्, तर मुद्दा त उठाउने काम त गरेको छ नि त। आम नागरिकको मनलाई बुझ्ने त प्रयत्न गरेको छ नि त, सपनालाई सुन्ने त प्रयत्न गरेको छ नि त, समस्यालाई सुनिदिने प्रयत्न गरेको छ र उसलाई बुझेर आत्मसात गर्ने प्रयत्न गरेको छ। त्यसकारण पनि फलो गरेको भन्नुपर्छ।
जस्तो तपाईँ एउटा सङ्गठनको प्रमुख पनि हुनुहुन्छ, त्यसरी तपाईँको अहिलेको सदस्यता कति हो पार्टीको सङ्गठित सदस्य?
हामीले सङ्गठित सदस्य भनेर विधानमै उल्लेख गरेका छौँ। त्यसलाई हामी करेक्सन पनि गर्ने तयारीमा छौँ। हामी सङ्गठित भन्ने शब्द म फेरि पनि प्रयोग गर्न चाहन्न। हामीलाई काठमाडौँको एउटा हामीले प्राप्त गरेको डाटाको केस कुरा गर्छु म। अहिले हामी आम नागरिकको सपनाहरूलाई सङ्कलन गर्दैछौँ। सपना र समस्या सङ्कलन गर्न जाँदाखेरि विवेकशील नेपाली दललाई चिन्ने आम काठमाडौँको भोटर 40% हुनुहुँदो रहेछ भने हामीलाई ठुलो सङ्ख्याले सपोर्ट गर्दै हुनुहुन्छ।
जस्तो तपाईँहरूले आफूलाई सङ्गठित गरिरहँदा कुनै एउटा खास एजेन्डामा पहिचान बनाउन सकेको देखिन्छ जस्तो लाग्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। दिल्लीमा आम आदमी पार्टी स्थापित भयो, त्यसको कहाँबाट उसले आफूलाई स्थापित गर्यो भन्दाखेरि राइट टु इन्फर्मेसन क्याम्पेनमा उसले आफूलाई सामेल गर्यो। त्यसपछि त्यो त्यसमा ट्रान्सपेरेन्सीको कुरा गर्यो, पारदर्शिताको कुरा गर्यो र एउटा शक्तिको रूपमा एउटा राजधानीमा स्थापित भयो। कतै तपाईँ त्यसको फलो गर्दै त हुनुहुन्न?
राजनीतिमा कपिराइट भन्ने कुरा कहिले पनि हुँदैन, यो हामी सबैले बुझेको कुरो। कुनै पनि पक्षको राम्रो पक्ष छ भने त्यसलाई लिनुपर्छ। विवेकशील नेपाली दलले पनि पारदर्शितालाई आफ्नो जीवनको प्रमुख मुद्दा बनाएको छ। त्यसको एउटा एकदम सफल उदाहरण भन्न सक्छु हजुरलाई, हजुरले पनि याद गर्नुभएको हुन्छ होला। नेपालमा एउटा समय 180 दलभन्दा बढी थिए, आज 112 दल किन छन्? पारदर्शिता प्रमुख मुद्दा हो विवेकशील नेपाली दलका लागि। हरेक आर्थिक वर्षको सुरुवातमै गएर, नयाँ आर्थिक वर्षको सुरुवातमै गएर पुरानो आर्थिक वर्षको हरेक रिपोर्ट, आर्थिक रिपोर्टहरू बुझाउने दलमध्येमा एक नम्बर दल पर्दछ विवेकशील नेपाली दल। त्यसकारण हामी यस्ता मुद्दाहरू जुन चाहिँ वर्ल्ड वाइड पपुलर छन्, वर्ल्डले, विश्वले स्वीकार गरेको छ, आम नागरिकले पनि स्वीकार गरेको छ, ती मुद्दाहरूलाई चाहिँ हाम्रो मुद्दा मानेर काम गर्दछौँ।
त्यसो हुँदा तपाईँको पार्टीको जग कहाँनिर हो? कुन समूहमा तपाईँ स्थापित हुनुहुन्छ, कहाँनिर? सोसल क्लासको हिसाबले, एकाडेमिक क्लासको हिसाबले अथवा भूगोलको हिसाबले?
भूगोललाई त्यसरी भन्न नमिल्ला, किन हामीसँग विवेकशील नेपाली दलको सदस्यहरू 75 जिल्लामा छन्। क्लासको हिसाबले भन्नु छ भने म स्वीकार गर्दछु, स्वीकार गर्नु पनि प्रमुख मुद्दा, प्रमुख कुरो हुनसक्छ। हामीसँग सचेत मनहरू नै धेरैजसो जोडिन आउनुभएको छ। तर यो समय अवधिलाई हेर्नु छ भने जम्मा 2 वर्ष 8-9 महिना मात्र हुँदैछ, फैलिँदो क्रम छ। 10,000को हाराहारीमा हामीसँग रजिस्टर्ड मेम्बरहरू हुनुहुन्छ भने हामीसँग यो भूगोल, यो क्लास लगायत हरेक पक्षबाट बराबर मात्रामा साथीहरू जोडिन आउँदै हुनुहुन्छ।
भनेको तपाईँको अहिले यो यस्तो समूहमा, लक्षित समूहमा हामी पेनिट्रेसन गर्छौँ, हामी त्यहाँ सङ्गठन गर्छौँ भन्ने खास केही छैन। जो जसरी सम्पर्कमा आउनुभयो त्यो उहाँहरू सङ्गठित हुँदै जानुभएको छ।
यसलाई त्यसरी भनिरहनुभन्दा यसरी चाहिँ भन्न सकिन्छ होला, हामीसँग एजेन्डा वाइज काम गर्न चाहने साथीहरूलाई हामी कुनै पनि उमेर समूहको लागि, कुनै पनि क्षेत्रको लागि सहर्ष स्वीकार गर्दछौँ।
तपाईँको पार्टीमा एज बार छ कि छैन? कहाँनिर पुगेपछि नेतृत्व टुङ्गिन्छ?
बिल्कुलै छैन। एजले मान्छेको सोचलाई रोक्दैन भन्ने हाम्रो बुझाइ हो। निरन्तर रूपमा सिक्न सक्छ। 80 वर्षको वृद्धले पनि पढ्न पाउँछ, पढ्दछ। साथै सबभन्दा कम उमेर समूह जहाँ कानुनले दिन्छ त्यो उमेर समूहले पनि प्रवेश गर्न पाउँछ। त्यसकारण हामीले एजको बार लगाएका छैनौँ।
तर कन्ट्राडिक्सन आयो नि त तपाईँको भनाइमा। सुरुमा के भन्नु हो, तपाईँ एकदम यो नयाँ पुस्ताको हो, हामी एकदमै एउटा मूल्य मान्यताबाट अघि बढ्छौँ, तर सँगसँगै अनि अर्को पार्टीलाई हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै बिल्कुल पुरानो पुस्ता छ, पुरानो सोचमा चलेको छ भन्नुभयो, तर फेरि यहाँ एज बार चाहिँ छैन, जो पनि आउन सक्छ।
त्यसो भन्दाखेरि कन्ट्राडिक्सन सायद अझै देखिँदैन होला। म फेरि प्रस्ट्याउन चाहन्छु हजुरलाई, पक्का पनि काम गर्छु भनेर चाहना राख्ने समूह भनेको त अघि नै भनेको डाटालाई हेर्ने हो भने मोर देन 50% त युवाहरू छन्। सम्भावना त त्यहाँबाट पनि आउँछ नि, जसमा ऊर्जा छ, ऊर्जाशील मान्छेले काम गर्ने हो। हजुरले जोडेको एउटा प्रसङ्गलाई फेरि पनि हेर्छु। आज डाक्टर बाबुराम भट्टराईको केसलाई हेर्नुहोस् त, उमेर मात्रलाई हेर्ने हो भने त त्यहाँ त धेरै ठुलो कुरो केही पनि हुन सकेको छैन। यहाँ त ऊर्जालाई हेर्नुपर्छ, चाहनालाई हेर्नुपर्छ, जनचाहना के हो भन्ने कुरो प्रश्न बुझ्न सक्नुपर्छ। त्यो कुरो बुझ्ने प्रयत्नमा छौँ हामी।
अब हामी अब एउटा सम्भावनाको कुरा छ, सरकारले चुनाव गराउने स्थानीय तहमा भनिराखेको छ। तपाईँ चुनावमा जाँदाखेरि हिजो एउटा चुनावमा सहभागी हुनुभयो, दलको रूपमा होइन, समूहको रूपमा, होइन?
बिल्कुलै।
अब पहिलो पटक दलगत रूपमा तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ भने तपाईँको घोषणापत्र चाहिँ के हो? पहिलो त्यसका प्रायोरिटीहरू के हुन्?
त्यसका मुख्य प्रायोरिटीहरू सायद शिक्षा हो, त्यहाँ स्वास्थ्य हो, त्यहाँ रोजगारी हो, लगायतका मुद्दाहरू हुन्। त्यसलाई अझ कन्सोलिडेट गरेर अझ भित्री तहमा लिएर आउने भने हामीले काठमाडौँको घोषणापत्रमा भने जस्तो यहाँको माग के हो त्यो हो। यहाँको माग सायद धुलो हो कि अहिले हामीले सपना र समस्या सङ्कलन गर्दै गर्दै गरेको अवस्था हुँदाखेरि हामीले यहाँका समस्याहरू के हुन् त्यस अनुसारले घोषणापत्र निर्माण हुने हो र त्यसमा यी पक्षहरू प्रमुख रूपमा जोडिएर आउनेछन्।
घोषणापत्र भनेको त मुलुकको एउटै हुन्छ। तपाईँ स्थानीय एउटा तहमा गाउँमा पुग्दा एउटा, सहरमा पुग्दा अर्को, अर्को ठाउँमा पुग्दा अर्को हुन्छ।
बिल्कुलै हुन्छ नि। एउटा आधारभूत आवश्यकता पहाडमा बसेको बच्चाका लागि आधारभूत आवश्यकता न्यानो कपडा हुनसक्छ भने तराईमा बसेको बच्चाका लागि आधारभूत आवश्यकता चप्पल हुनसक्छ। आधारभूत आवश्यकता टेकेर घोषणापत्र निर्माण गरिने हो। काठमाडौँको आवश्यक
त्यो त त्यसलाई समग्रतामा समेटिन्छ कि ठाउँ अनुसारको फरक फरक हुन्छ?
फरक फरक हुन जान्छ। समग्रतामा सायद शिक्षा क्षेत्रमा यो चिज हुनुपर्छ भनेर हामीले भन्न सक्छौँ होला, स्वास्थ्य क्षेत्रमा यो चिज हुनुपर्छ भनेर भन्न सक्छौँ होला, तर डोटीको स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको लागि चाहिने आधारभूत आवश्यकता र काठमाडौँको स्वास्थ्य क्षेत्रलाई सुधार गर्न चाहिने आधारभूत आवश्यकतामा फरक पर्न जान्छ। त्यसकारण लोकलाइज हुनुपर्छ।
भनेको अरूभन्दा फरक चाहिँ तपाईँहरू लोकल इस्युजमा जानुहुन्छ, लोकल सिचुएसनमा जानुहुन्छ।
बिल्कुलै, किनभने नागरिकको पल्स थाम्न नसक्ने दल अब टिक्दैन यो मुलुकमा।
तपाईँको यही वाक्यबाट मैले कार्यक्रम टुङ्ग्याएँ। कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँ सहर दुनियाँ ब्यौजाउने अभियान जारी छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।